यिनै आशिका तामाङको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। को हुन् उनी, के गर्छिन्, कसरी अगाडि बढिरहेकी छिन् र के गर्न खोजिरहेकी छिन् त भनेर हामी त्यही विषयमा चर्चा गर्न गइरहेका छौँ। यस सन्दर्भमा आशिका तामाङ चाहिँ केही दशक अगाडि चाहिँ फिल्महरूमा चाहिँ देखिने गर्दथिन्। उनी फिल्महरूमा चाहिँ हिरोइनको रोलमा चाहिँ खेल्ने आशिका तामाङ केही दर्जनौँ फिल्महरूमा खेलिसके पश्चात चाहिँ उनको फिल्म इन्डस्ट्री लाइन चाहिँ छोडिन्। त्यसपछि चाहिँ त्यो क्षेत्रमा लागिनन्। त्यसपछि उनी केही समय गएर बेलायत गएर जीवन व्यतीत गरिन् अथवा काम गरिन्। त्यहाँ गएर बेलायतको जीवनशैली अनुसार, त्यहाँको कर्मशील अनुसार चाहिँ काम गरिन्। त्यहाँको वस्तुस्थिति जानकारी हरेक कुराहरू थाहा पाइन्। जानकारी थाहा पाइसकेपछि चाहिँ उनलाई मनमा लाग्यो नेपालमा फर्किनुपर्छ र नेपालमा नै केही गर्नुपर्छ भन्ने मनमा सोच भइसकेपछि पुनः नेपालमा फर्किन्। सामान्य घरानामा जन्मेकी आशिका तामाङ विदेश जानु।